दर्शकबिन, अहिले हामी चाहिँ यो जिल्ला प्रशासन कार्यालय सुनसरी अगाडि रहेका छौँ र यहाँ पनि प्रत्येक ठाउँ जस्तै यहाँ पनि चाहिँ उहाँहरूले पूर्व पश्चिम महेन्द्र राजमार्गमा टायर बालेर प्रदर्शन गर्दै हुनुहुन्छ भने यहाँ भारी मात्रामा प्रहरी साथीहरू पनि सुरक्षामा खटिएको अवस्था छ। विभिन्न नारासहित उहाँहरूले चाहिँ जिल्ला प्रशासन कार्यालय सुनसरी अगाडि चाहिँ प्रदर्शन गरिरहेको अवस्था छ। हिजो एकजनालाई देवानगञ्ज गाउँपालिका वडा नम्बर 3 का स्थानीय ओमप्रकाश यादव मेहताको चाहिँ गोली लागेर ज्यान गएको थियो, जुन हिजो साँझ चाहिँ देवानगञ्ज गाउँपालिका वडा नम्बर 3 मै दुई समुदायबीच झडप भएको थियो। सोही क्रममा चाहिँ उनीसहित अन्य मान्छेहरू पनि घाइते छन् र उनलाई उपचारको क्रममा विराटनगर लाँदै गर्दा चाहिँ मृत्यु भएको थियो भने 8 जना अझै घाइते अवस्थामा छन् र उहाँहरूको विराटनगरको विभिन्न अस्पतालमा चाहिँ बेग्ला बेग्लै अस्पतालमा चाहिँ उपचार भइरहेको अवस्था छ। र सोही कुराको विरोधमा आज जिल्ला प्रशासन कार्यालय सुनसरी अगाडि पनि विरोध प्रदर्शन गरिरहेको अवस्था छ भने सुनसरीको लौकही र बोक्रा नरसिंहको फुलचोकमा पनि प्रदर्शन भएको महेन्द्र राजमार्ग अवरुद्ध गरेर प्रदर्शन गरिरहेको अवस्था छ।
हत्यारा सरकार मुर्दाबाद।
हामी चाहिँ सुनसरीको कोशी गाउँपालिका वडा नम्बर 1 लौकीमा रहेका छौँ र आज यहाँका स्थानीयहरूले चाहिँ महेन्द्र राजमार्गमा चाहिँ टायर बालेर विरोध प्रदर्शन गर्दै हुनुहुन्छ। हिजो आइतबार राति चाहिँ सुनसरीको देवानगञ्ज गाउँपालिका वडा नम्बर 3 स्थित कप्तानगञ्ज बजारमा दुई समूहबीच झडप हुँदा एकजनाको ज्यान गइसकेपछि आज त्यसकै विरोधमा चाहिँ यहाँका युवाहरूले चाहिँ महेन्द्र राजमार्ग अवरुद्ध गरेर विरोध जनाउँदै हुनुहुन्छ। उहाँहरूले विभिन्न ब्यानर लिएर चाहिँ आन्दोलन गर्दै हुनुहुन्छ। आराम कुशल एकदम थोरै सिरियस छ एकटा। र हामीले जानकारी पाए अनुसार सुनसरीको इनरवामा समेत टायर बालेर स्थानीयहरूले प्रदर्शन गर्न गइरहेको छ। र यहाँ एकजना युवा हुनुहुन्छ। खासमा के भएको भन्नुहोस् त, यहाँनिर हाइवे जाम गर्नुपर्ने कारण के हो?
हिजो तपाईँको जमानगञ्ज गाउँपालिका कप्तान स्थित शिव मन्दिरमा हिन्दूहरूको महान पर्व हाम्रो यो बोलबमको हिसाबले त्यहाँको एकजना व्यक्ति, एकजना युवा चाहिँ बोलबमको तयारीमा डीजे सिजे सहितको तयारीमा हुनुहुन्थ्यो। उहाँ कोशी ब्यारेज जल लिनका लागि निस्किने अवस्थामा थियो, तर त्यहाँका केही मुस्लिम समुदायका केही व्यक्तिहरू घुसपेट गरेर ती घटना उत्पात गरियो। 16 जना अहिले अस्पतालमा तपाईँको भर्ना छ र एकजनाको घटनास्थलमै मृत्यु भयो। र हाम्रो विशेष गरेर दुईटा माग छ, जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालयबाट यहाँ जनताको बिचमा आएर यहाँका के को हो दोषी, दोषीलाई उचित छानबिन गरेर उसलाई कारवाही हुनु पर्यो। अर्को माग, अहिले महेन्द्र हाइवे तपाईँको बन्द छ। त्यो महेन्द्र हाइवे बन्द हुँदा हुँदै आज लाखौँ जनताको जनजीवन कष्टमा छ। त्यो जनजीवनलाई कष्ट हुनका निम्ति सिडिओ साहबले कानमा तेल लिएर बस्ने होइन, जनताको अहिले जुन यात्रुहरूको जुन अहिले असहजताको महसुस हुँदैछ, आर्थिक चुनौती छ देशमा, सङ्क्रमणकालीन अवस्था छ, त्यो लोकतान्त्रिक पद्धतिमा बहुदलीय शासन व्यवस्थालाई निर्मूल गर्दै, संविधानलाई रक्षा गर्दै, हिन्दूहरूको माग र मुद्दालाई रक्षा गर्दै त्यो साम्प्रदायिक राजनीति र साम्प्रदायिक दङ्गा नहोस् भन्ने हाम्रो मान्यता हो। तर हामी हिन्दूहरूले जुन अहिले आन्दोलन गर्दैछौँ, हाम्रो सेवा समितिको कोशी गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ उहाँ राजकुमार यादव हाम्रो अध्यक्षजी हुनुहुन्छ कोशी गाउँपालिका 3 रासपा नेपालको। र हाम्रो यो पार्टीको
र यो हाइवे जाम हुँदा चाहिँ यहाँ विद्यार्थीहरूलाई पनि निकै कष्ट भोग्नु परेको छ। उहाँहरू विद्यालय आवत जावत गर्न निकै कष्टपूर्ण अवस्था छ, हेर्न
हामी
सम्पूर्ण जनतालाई
सक्नुहुन्छ।
विद्यार्थी बेला गाडी हामी एम्बुलेन्स लगायत सबै गाडीहरू छोडिरहेछौँ। अब पत्रकारजी, तपाईँ क्वेसन गर्नुभन्दा अगाडि तपाईँ स्वयं एउटा हिन्दू सनातनीबाट यो संसारमा आउनु भएको छ। तपाईँ रातिकै घटना तपाईँलाई सायद जानकारी होला, तर पटक पटक तपाईँ सोध्नु भएको छ चक्का जाम किन छ, हाइवे किन जाम छ। सर्वप्रथम त म यो भन्छु पत्रकार साथीहरूलाई कमसे कम एउटा यति वार्ता जनाएर वास्तवमा यदि छ हिन्दूमाथि पीडा गरेछ भने, दमन गरेको छ भने त्यसको आवाज सबैजना मिलेर उठाउँ। र यो सिडिओ जुन छ पुरा असफल भइसकेको छ। यो सिडिओको चक्रव्यूह हुन्छ।
अरे ब्लुटुथ गिफ्टमा दिन्छु राख्न साथ चट्टाहरू
जब लाइन काट्यो, जब दङ्गा सुरु भयो, त्यहाँ हिन्दू मुस्लिम दुई पक्षको जब दङ्गा सुरु भयो त्यतिखेर ठ्याक्कै लाइन काटेछ।
हो
त्यो लाइन काट्नुको अर्थ के? र गोली हान्नुमा खुट्टामा किन गोली लागेन, छातीमा मात्रै गोली हानेछ। त्यो खोजी खोजी हिन्दूलाई मारेछ। त्यसमा हामी घोर विरोध गर्दछौँ।
विसर्जना गर्न चाहन्छु।
र म खुल्ला आम चुनौती दिन चाहन्छु, पहिला धर्म जोग्यो भने अनि धन, पहिला धर्मभन्दा ठुलो हाम्रो केही छैन।
स्वार्थ पनि छैन
सबभन्दा पहिला यो सिडिओ यहाँबाट राजीनामा जाओस् र पीडितलाई, पीडित जुन व्यक्तिको मृत्यु भएछ, जुन साथीको मृत्यु भएछ त्यसलाई शहीद घोषणा गरी उचित क्षतिपूर्तिको व्यवस्था गरियोस्।
सिडिओ मिलेको छ, सिडिओ मिलेको छ, रातिमा लाइन काटेको थियो। सिडिओ र एसपी मिलेको छ,
यदि गर्न सकेन भने हामी अनिश्चित पुरा नेपालभरि हामी चक्का जाम गर्छौँ।
जस्तै गोली चलाउने अर्डर चाहिँ कसले दिएको थियो तपाईँहरूलाई थाहा छ कि?
सिडिओसँग अहिलेसम्म ऊ खोजबुझ गर्दाखेरि सिडिओ अहिलेसम्म जवाब दिएको छैन, हामीलाई केही जानकारी छैन भनेर
अन्यल नै छ अहिलेसम्म। र
सिडिओ मिलेको छ,
जस्तै प्रहरीले गोली चलाउँदा उहाँहरूले हवाई फायर गरेको भन्दै हुनुहुन्थ्यो, तर हवाई फायर गर्दाखेरि छातीमा र त्यो यता आन्द्रामा यो किडनी ठाउँ हुने ठाउँमा त लाग्दैन।
पहिला
अनि कति र
त्यो मान्छे एकदम सिरियस छ, गोली लागेको साथीहरू सबै सिरियस छ।
एकतर्फी गोली
पत्रकारजी, तपाईँलाई आफै कानुन थाहा छ
सिडिओ साहब र एसपी साहबले जुन तरिका ल ठिक छ हवाई फायर नै गर्नुभयो, र कुन कुन पक्षबाट सशस्त्र प्रहरीले कति हवाई फायर गर्यो, नेपाल प्रहरीले कति फायर गर्यो, त्योहरू एकमुष्ट चाहिँ त्यो जानकारी पनि दिइरहेको अवस्था छैन।
होइन, त्यो त मेन कुरो पुलिस प्रशासनकै ऊ हो नि त। पुलिस प्रशासनको मिलोमतोमा यो फेल भएको छ।
मिलेको छ, मिलेको छ।
भनिसक्यो त छोड्नु न।
यदि सशस्त्रसँग अहिलेसम्म जानकारी डिटेल छैन कति गोली फायर गरे भनेर नेपाल प्रहरीले थाहा छैन, सिडिओलाई थाहा छैन भने यिनीहरू बसेर के गर्छ?
रातिमा चाहिँ लाइन बन्द गरेको थियो 2 घन्टाको लागि।
जिल्ला
योभन्दा अगाडिको घटना बबियाको घटनाले गर्दा त्यो पुलिसलाई खेसारे मारेको थियो रोडमा, त्यो घटना नि त्यतिकै गयो। आज फेरि यही दोहोरिरहेछ बारम्बार हिन्दूमाथि नै प्रहार किन?
एउटा
यसको
तपाईँले एउटा कुरा पत्रकारजी म सोध्न चाहन्छु, तपाईँले क्वेसन सोध्नुभयो, तपाईँको क्वेसनमा केही दम भएन, तर तपाईँलाई दमवाला भन्छु। अहिले हरेक सुरक्षा निकायको तपाईँको प्रमुख भनेको जिल्ला प्रशासन कार्यालय हो, त्यसको प्रमुख भनेको सिडिओ साहब हो। सिडिओको अन्डरमा तपाईँको सुरक्षा निकायहरू हुन्छ। पत्रकार महोदय, क्वेसन सोध्नुभन्दा पहिला सोच्नुहोस्, सिडिओ साहबको निर्देशनमा यो घटना भएको हो, क्लियर हुनुहोस्।
तपाईँलाई कुन यो चाहिँ तपाईँ कसरी भन्न सक्नुहुन्छ उहाँकै निर्देशनमा भएको हो?
अब तपाईँ कसरी भन्ने होइन, जिल्लाको प्रमुख को हो? सुरक्षा निकायको प्रमुख जिल्लाको अध्यक्ष हुन्छ।
उहाँले त भन्दै हुनुहुन्छ हामीले अर्डर नै दिएको छैन मात्रै
अनि कसरी भयो त्यो घटना? तपाईँले जिम्मेवारी, तपाईँ गार्जन हुनुहुन्छ घरको, तपाईँको सदस्यले घटना गर्यो भने गार्जनले पर्दैन,
पर्छ।
तपाईँ कसरी सोध्नुहुन्छ?
घटना हुँदाखेरि विद्युत काटेको थियो र? ए
अनि हिन्दूलाई मात्रै गोली किन लागेको छ, मुस्लिमलाई एउटैलाई पनि किन लागेको छैन? सबैभन्दा पहिला त्यो कुरा हुनु पर्यो क्या।
यहाँ चाहिँ
ए त्यो दोसरको सामान चाहिँ हो।
झन् उहाँहरूले चाहिँ आगोलाई बाल्दै हुनुहुन्छ। र हाइवे जाम भएको घन्टौँ बितिसक्दा पनि यहाँनिर सुरक्षा निकायका प्रतिनिधिहरू आएर उहाँहरूसँग समन्वय गरेको अवस्था चाहिँ देखिएन। केही सुरक्षाकर्मी साथीहरू चाहिँ साइडमा उभिएर तमासा हेर्दै हुनुहुन्छ। दर्शकबिन, अहिले हामी सुनसरीको इनरवा नगरपालिका वडा नम्बर 1 स्थित रहेको यो लोकतान्त्रिक चोक स्थित रहेका छौँ र हिजो राति जुन घटना देवानगञ्जमा भएको थियो उसकै विरोधमा यहाँनिर इनरवाका युवाहरूले पनि विरोध जनाइरहेका छन् र यो इनरवा बजार चाहिँ बन्द गराइरहेको अवस्था हजुरहरूलाई हेराउन चाहन्छौँ। र यो इनरवा नगरपालिका वडा नम्बर 1 स्थित रहेको यो लोकतान्त्रिक चोक हो, जहाँ चाहिँ बजार पनि पूर्ण रूपले बन्द गराएर अहिले टायर बालेर प्रदर्शन भइरहेको अवस्था छ भने यता पूर्ण रूपमा बजारहरू बन्द गराउँदैछन् यहाँका स्थानीय युवाहरू। हिजो आइतबार साँझ देवानगञ्ज गाउँपालिका वडा नम्बर 3 स्थित दुई समुदायबीच झडप हुँदाखेरि चाहिँ विवाद भएको थियो र त्यहीमा एकजनालाई गोली लागेर मृत्यु समेत भएको अवस्था थियो। त्यसकै विरोधमा चाहिँ आज सुनसरीका विभिन्न स्थानहरूमा टायर बालेर प्रदर्शन गरिरहेको अवस्था छ भने यो बजारहरू पनि बन्द गराइरहेका अवस्था छ। र यहाँ प्रहरी प्रशासनको पनि उपस्थिति छ। यहाँ प्रत्येक पसलहरू बन्द गराइरहेको अवस्था छ। अगाडि बढ। यो दृश्य हो सुनसरीको इनरवाको।
लोग में देख रहे तो बंद करता है।
हम डाँट पड़ि देबै सबटा के, एके बेर कहबै जतेक दोकान बंद नहि करबै सबटा गाँठ।
पुलिस प्रशासन मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद,
के भएको दाइ, आज चाहिँ यो बजार चाहिँ बन्द किन गराउँदै हुनुहुन्छ यसरी?
सदरमुकाम हो। अब हिजो बेलुका जुन आतंककारीहरूलाई बचाउनका लागि आतंकवादीहरूलाई हिन्दू युवाहरूलाई जो बोलबम जान लागेको त्यो पवित्र काममा उनीहरूमाथि गोली चलाए। एकजनाको देहान्त स्पोर्ट देहान्त नै भयो र दुईजना अझै तर अन्तिम अवस्थामा छन्, दर्जनौँ मान्छे घाइते छन्। त्यसको विरोधमा आज युवा भोलि सदरमुकाम यिनीहरू आज हिन्दूवादी युवाहरूले यो गोलीकाण्डको विरोधमा तपाईँले बजार बन्द गराउने, सम्पूर्ण प्रकारले बजार बन्द गराउने काम गरेको।
यस्तो के अवस्था आइपुग्यो र प्रशासनले गोली नै चलाउनु पर्यो, के लाग्छ तपाईँलाई?
भिडियो तपाईँलाई गैर जिम्मेवार कुरा गर्नुभयो, हामीलाई गोली चल्दाखेरि हामीलाई थाहा भएन भन्नुभयो हामी कुरा गर्दाखेरि। त्यसकारण जब राज्यको प्रशासकलाई थाहा छ भने कसलाई थाहा हुन्छ? यो मिलो मतोमा आतङ्कवादीहरूले हरेक घरमा तपाईँलाई बन्दुक चल्छ, दक्षिणतिर घरमा खटखट गर्नु पर्यो, त्यो आतङ्कवादीहरूलाई कारवाही गर्नु पर्यो।
अब हजुरहरूको माग चाहिँ के के हुन्?
माग आतङ्कवादीहरूलाई दिन दहाडे त जसरी गोली मारे हाम्रा युवाहरूलाई तिनीहरूलाई पनि मार्नुपर्छ हाम्रो माग। निष्पक्ष छानबिन हुनु पर्यो।
चल अगाडि। अहिले इनरवा नगरपालिकातर्फ यो भिड गइरहेको छ, पसलहरू बन्द गराउँदै। तपाईहरुलाई यो सुनसरी सदरमुकाम इनरवाबाट प्रत्यक्ष आवर सुनसरी.com को मार्फतबाट हामी हेराइरहेको छ यहाँको अवस्था। ठिक छ।
सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, हिन्दूमाथि दमन गर्न बन्द गर, सुनसरीको चोटिया मुर्दाबाद, सुनसरीको चोटिया मुर्दाबाद, जिल्ला प्रशासन मुर्दाबाद, प्रहरी प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
यता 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 गाना हो।